साधना संगमबाट। समादरणीय दर्शकवृन्द, श्राद्ध सम्बन्धी चर्चा परिचर्चा यो शनिबार शनिबार प्रसार गर्ने क्रममा मंगलबार निवासी दुर्गा प्रसाद उपाध्याय ढुङ्गानाजीको जिज्ञासाको समाधानले झन्डै दुईटा कार्यक्रम अथवा तीनटा कार्यक्रमको समय लिने जस्तो मलाई लाग्दैछ। त्यसैले अब यस जिज्ञासालाई फेरि समाधान गर्ने क्रममा म सहप्राध्यापक जगन्नाथ शर्मा त्रिपाठीजीलाई अनुरोध गर्दछु। र गुरु, यो गएको कार्यक्रममा नान्दी मुख पितृ र अश्रुमुख पितृको गुरुबाट उल्लेख भएको थियो र नान्दी मुख पितृहरूलाई चाहिँ यो भाद्र शुक्ल पूर्णिमाका दिन श्राद्ध गर्ने भन्दाखेरि फेरि यो मातामहको श्राद्ध गर्दाखेरि फेरि 17 दिन पो हुने भयो कि जस्तो मलाई लाग्छ नि, यो के हो यसबारे अलिकता प्रकाश पारिदिने हो कि?
हजुर, धन्यवाद सापकोटाज्यू। त्यस्तै छ सामान्य दृष्टिले हेर्दाखेरि अब नान्दीमुख पितृहरूलाई पूर्णिमाको दिन, अब आश्विन शुक्ल प्रतिपदादेखि अमावास्याको दिनसम्म 15वटा श्राद्ध गर्दा 16वटा भयो।
हजुर,
अब मातामहलाई आश्विन शुक्ल प्रतिपदाका दिन श्राद्ध गर्दा 17वटा श्राद्ध हुने भयो, तर शास्त्र सम्मत छैन त्यो।
16 भयो हुने भयो। त्यो सात पुस्ताको पनि गुरुबाट उल्लेख भएको थियो।
सात पुस्ताको पनि उल्लेख भयो, त्यसमा मैले दुई किसिमका पितृहरू भनेर छुट्याएँ, नान्दीमुख र अश्रुमुख पितृहरू भनेर।
अश्रुमुख, हजुर हजुर
मैले छुट्याएको होइन, शास्त्रले छुट्याएको, मैले उल्लेख मात्र गरेको हुँ यहाँनिर।
हजुर हजुर
त यो पूर्णिमाको दिन नान्दीमुख पितृहरूलाई श्राद्ध दिएर मातामहहरूलाई आश्विन शुक्ल प्रतिपदाको दिन फेरि श्राद्ध अनिवार्य छ कि, एउटा आशय यो होला यहाँको।
हजुर
यो के छ भने पितरः यत्र पूज्यन्ते तत्र मातामहापि भन्ने शास्त्रको वचन छ। जहाँ पितृहरूको पूजा गरिन्छ त्यहाँ मातामहहरूको पूजा गरिन्छ। एउटा मात्र पितृको एकोद्दिष्ट पूजा हुँदा तर्पण मात्र, जल तर्पण मात्र अरू पितृहरूलाई गर्ने हाम्रो परम्परा छ। एकोद्दिष्टमा एउटै पितृलाई मात्र श्राद्ध अर्पण, पिण्ड अर्पण गरिन्छ। जब महालय विधिले श्राद्ध गरिन्छ त्यसबेला धेरै पितृहरूलाई श्राद्ध गरिन्छ र त्यसमा मातामहहरू पनि आह्वान गरिन्छन् र उनीहरूलाई पनि पिण्ड प्रदान गरिन्छ। त्यसो हुनाले मातामह श्राद्ध गर्न पनि पूर्णिमाको दिन निषेध छैन, किनभने पितरः यत्र पूज्यन्ते, पितरो यत्र पूज्यन्ते तत्र मातामह अपीले मातामहलाई पूजा गर्न स्वीकृति प्रदान गर्यो।
छैन। यो गुरु यहाँ नाम छुट्यायो नि, यो नान्दी मुख र यो अश्रुमुख चाहिँ के कारणले भनिएको?
र अब यो चाहिँ हो, यो चाहिँ के भने पितृहरू सधैँभरि चिन्तित रहन्छन् भनेर हाम्रो शास्त्रले बताउँछ। के का लागि चिन्तित रहन्छन् अरे भने सन्तान हुन्छन् कि हुँदैनन् हाम्रा।
ए
अब ती आफ्नो सन्तान भए, छोरा भएर मात्र उनीहरू खुसी हुँदैनन् अरे, नाति जन्मिन्छन् कि जन्मिँदैनन्, नाति भइसकेपछि पनाति जन्मिन्छन् कि जन्मिँदैनन्। अब त्यो तीन पुस्तासम्म आफूलाई पिण्ड दिने, अब प्रपितामहका, प्रपितामह 1, पितामह 2, पिता 3, अब त्यसपछिको छोरो 4 गर्दाखेरि आफू, छोरो, नाति, पनाति, पनातिसम्म नजन्मिन्जेल पितृहरू सधैँ चिन्तित रहन्छन् र हाम्रो शास्त्रले बताउँछ त्यो। छोरो नहुनेले दिएको जल त कबोष्णमुपभुञ्जते भनेर भनिएकै पनि छ।
उपभुञ्जते हो,
यसरी पिउन ल्याएको पानी पनि खुइया गरेर भित्रबाट तातो सासले त्यो पानीलाई मन तातो, कबोष्ण कोष्णम कबोष्णम मन्दोष्णम इत्यादि छ नि, अब भन्नुभएकै छ।
मन दोषण
र त्यो चाहिँ अलिअलि सासले ततायो कति तातो हुन्छ, त्यस्तो बनाएर उनीहरू पिउँछन् भनेर भनिएको छ।
कति तातो हुन्छ
त्यो पिउँछन् किन त भने अब यसका छोरा छैनन्, यो छैन्जेल त मलाई पानी दिन्छ, यो गएपछि यही पानी पनि म पाउँदिनँ भनेर उनीहरूले त्यसो गरेका अरे। छोरो जन्मियो भने ल छोराले दिन्छ, यसको छोराले पनि दिन्छ पिण्ड।
दिन्छ।
नाति जन्मियो भने ल गजबले पिण्ड पाइने भयो भनेर पनातिसम्म भइन्जेल अब नाति त जन्मियो, तीन पुस्तासम्म पिण्ड पाउन पाए हुन्थ्यो, पनाति एउटा जन्मिदिए हुन्थ्यो, जन्मिन्छ कि जन्मिँदैन भनेर आँखाभरि आँसु लिएर बस्छन् अरे तिनीहरू। त्यसो हुनाले क्लिष्टा पितृहरू त्यो चिन्ताले, सन्तानको वृद्धि हुन्छ कि हुँदैन भन्ने चिन्ताले सधैँ ग्रस्त रहन्छन् तिनीहरू भनेर तिनीहरूलाई अश्रुमुखा अथवा क्लिष्टा भनेर भनिएको।
अश्रुमुखा भइदिने क्लिष्टा।
अब नाति पनाति भइसकेपछि ल 3-4 पुस्तासम्म खाइसकियो श्राद्ध, मेरो सन्तान यस्तो मजाले बढ्दै जाँदैछ कि अब उसको पनि छोरो जन्मिन्छ, फिक्री नै छैन भनेर पहिले उनीहरू दङ्ग पर्न थाल्छन् अरे। त्यो चाहिँ दङ्ग पर्दै जाने 7 पुस्तासम्मका पितृहरू, तिनीहरू चाहिँ त्यति पुस्ता भइसकेपछि वृद्ध पितामहमा पुगिसकेपछि ल अब चाहिँ मेरो सन्तान मासिँदैन, अब सन्तानले डाँडो काँडो ढाको थियो नि, यो हाम्रो शास्त्रीय हो, अहिले भन्नु हुँदैन।
हो।
र तिनीहरू चाहिँ प्रसन्न रहन्छन् अरे। अब यहाँ परिभाषा पनि गरेको छ नान्दीमुख भनेर कसलाई भन्ने भनेर यहाँनिर मैले टिपेको पनि छु। यो अश्रुमुख पितृहरू को को हुन्, नान्दीमुख कुन कुन हुन्? पिता पितामहश्चैव तथैव प्रपितामह त्रयो ह्यश्रुमुखा हेते पितरः परिकीर्तिता।
कीर्तिता
पिता पितामह र प्रपितामह यी तीन अश्रुमुख पितृहरू हुन्। तेभ्यः पूर्वतरा ये च प्रजावन्त सुखैदिता। यहाँ प्रजावन्त र सुखैदिता दुईटा विशेषण, नाति पनाति खनाति आदि भएर एकदम सम्पन्न भएर आफूलाई खुसी बनाएका पितृहरू।
विशेषण
त्यसै अपनाती खनाती हनाती सब छन् र मेरो वंश चाहिँ अब टुङ्गिँदैन, देवपितृ कार्यहरू मेरो वंशमा अब चलिरहन्छ नित्य भनेर एकदम खुसी भएका, सम्पन्न भएका, धनी भएका भनेर तिनीहरूलाई नान्दीमुखा भनेर भनिएको हो।
चलिरहन्छ।
सुखैदिता ते तु नान्दीमुखा नान्दी समृद्धिरीति कथ्यते।
कथ्यते।
तिनीहरूलाई नान्दीमुखी भन्दछन्, नान्दीमुखा भन्दछन्। नान्दी भनेको के हो त भने समृद्धि। त्यो समृद्धि के समृद्धि त भने सन्तति समृद्धि हो। अब पुस्ता दर पुस्तासम्म सन्तान भए भने तिनीहरूलाई नान्दीमुख पितृ प्रसन्न रहने। अब ती प्रसन्न रहेका पितृहरूलाई श्राद्ध गर्दाखेरि अब तिनीहरू त प्रसन्नमा पनि अति प्रसन्न रहने भए। पितृहरू खुसी हुनु गृहस्थहरूका लागि देवता दिने पितृ हर्ने भन्ने हाम्रो नेपालीमा कहावत छ।
देवता दिने पितृ हर्ने
पितृ अप्रसन्न रहे भने देवताहरूले दिए भने पनि पितृहरूले खोसिदिन्छ।
खोसिदिन्छन्।
त्यसो हुनाले पितृहरूलाई प्रसन्न बनाउनु सन्तानको परम कर्तव्य हुन्छ हाम्रो संस्कृति अनुसार। त त्यसो हुनाले ती त आफै नान्दीमुख बनेका पितृहरू, तिनलाई श्राद्ध दिँदा यो भाद्र शुक्ल पूर्णिमाको दिन जो श्राद्ध गरिन्छ त्यसबाट तिनीहरू यति प्रसन्न हुन्छन् कि अब उनीहरूले यो दिन्छन् यो दिँदैनन् सन्तानलाई, जसको लेखाजोखा छैन।
अति प्रसन्न
एउटा कुरो।
छैन,
अब अर्को कुरो सप्तपुरुषावधि सपिण्डा भन्ने कुरो पनि यहाँ सिद्ध हुन आयो होइन त।
सिद्ध हुन आयो। हो
पिण्ड दिइँदो रहेछ 7 पुस्तासम्म पनि, र 7 पुस्तासम्मका पितृलाई पिण्ड दिने दिन पनि हाम्रो शास्त्रले भाद्र शुक्ल पूर्णिमाको दिन महालय विधिले गर्ने भनेर तोकिदिएको छ।
सम्म हो।
अब पण्डितजीको अर्को एउटा प्रश्न छ, महालय परपक्षे पार्वण श्राद्धे भनेपछि महालय श्राद्ध गर्न मिलेन भनेर उहाँले परपक्षलाई जोड दिनुभएको छ यहाँनिर। अब परपक्ष यहाँ अर्को एउटा ऊ पनि राख्नु भएको छ। त्यसकारण महालय परपक्ष नभनेर महालय परपक्षान्तर्गत अपरपक्षे भन्ने हो कि भन्ने प्रश्न पनि उहाँले गर्नुभएको।
अपरपक्ष भन्ने हो कि हो हो
यहाँ परपक्षको उल्टा अपर हुन्छ हुन त, तर यहाँ चाहिँ हुँदैन। यहाँ पूर्व पक्ष र परपक्ष यसो भन्न खोजेका हुन् हाम्राहरूले, अपर पक्ष भन्न खोजेका होइनन्।
हुँदैन।
पण्डितजीलाई विदित होस् त्यो
पूर्व पक्ष र परपक्ष।
पूर्व पक्ष र परपक्ष। यहाँ पूर्व पक्ष भनेको चाहिँ ज्योतिष शास्त्रमा के भनिएको छ भने आदौ शुक्ल प्रवक्तव्य, पहिले शुक्ल पक्षलाई स्वीकार्नुपर्छ अनिखेरि मात्र तथा कृष्णोपि मासके, त्यसपछि कृष्ण पक्ष महिनामा त्यसपछि कृष्ण पक्ष भन्नुपर्छ।
कृष्ण पक्ष
हाम्रो यहाँ अलि अप्ठ्यारो भएको छ चलन। अब भाद्र शुक्ल पूर्णिमा भयो, त्यसको भोलिपल्टदेखि त आश्विन कृष्ण प्रतिपदा पो सुरु हुन्छ, मासै अर्को सुरु भएको देखाइन्छ त्यहाँनिर।
प्रतिपदा सुरु हुन्छ।
तर मास गणना गर्दाखेरि अर्कै किसिमले गणना गरिन्छ। हाम्रो पञ्चाङ्गहरूमा हेऱ्यो भने पूर्णिमाको दिनलाई 15 अङ्क लेखिया हुन्छ, त्यसको भोलिपल्टदेखि 1 2 3 4 गर्दै 14 सम्म र अनि एकैचोटि 30 लेखिन्छ।
30 लेखा हुन्छ।
30 लेख्नुको अर्थ के हो भने शुक्ल पक्ष पहिलो हो, कृष्ण पक्ष परपक्ष हो भनेर भनिएको हो। त्यसकारण भाद्र शुक्ल पूर्णिमा पूर्व पक्षको अन्तिम तिथि भयो अनि आश्विन शुक्ल प्रतिपदादेखि परपक्ष सुरु हो।
सुरु
त्यसकारण आश्विन शुक्ल प्रतिपदादेखि अमावास्यासम्म परपक्ष भयो। अब हामीले त्यो पूर्णिमालाई नमानेर आश्विन शुक्ल प्रतिपदालाई मान्यौँ भने पनि त्यो पनि त परपक्ष हुँदैन, त्यो त अब आउँदो महिनाको पूर्व पक्ष हो त्यो त शुक्ल प्रतिपदा, त्यसलाई परपक्षमा गर्न मिल्दैन। त्यो समेत मानेर 16वटा तिथि गर्ने हो भने पनि परपक्ष भन्न त्यहाँ मिल्दैन। अब अर्को कुरो के भयो भने यहाँ पण्डितजीले के भनेर लेख्नु भएको छ भने परपक्षान्तर्गत अपरपक्ष भन्ने हो कि भनेर अर्को एउटा जिज्ञासा राख्नु भएको छ। एउटाको अन्तर्गत अर्को यस्तोमा पर्दैन। भाद्र महिनाको अन्तर्गत भाद्र महिनाका 30वटा दिनहरूमध्ये यो दिन भनेर तोकियो भने त त्यसभित्रको दिन हो त्यो।
ठिकै भयो,
तर अब अपरपक्ष भनेर भनिसकेपछि पूर्व पक्षको कुनै पनि दिन त्यसमा आएन, आउनु हुँदैन।
आएन।
त्यसो हुनाले एउटा पक्षको परपक्षान्तर्गत अपरपक्ष भन्न मिल्दैन यहाँनिर। परपक्षको अन्तर्गत यहाँ अपरपक्ष हुँदै हुँदैन, किनभने पक्ष नै साटियो त्यहाँनिर।
हजुर,
पूर्णिमाको अन्त्यदेखि त एउटा पक्ष समाप्त भयो, त्यसको अन्तर्गत परेन अर्को पक्ष, पर्ने भएदेखि अपर के अरे परपक्ष भनेर त्यसलाई भनिँदै भनिँदैन थियो।
परेन।
त्यसो हुनाले यसलाई अपरपक्ष भन्न मिलेन। अब परपक्ष सबै ठाउँमा भन्नुपर्छ भनेको होइन। अब यो चाहिँ के को उद्देश्यले भनिएको, यसको लक्ष्य के हो त भने पूर्णिमा हाम्रो अब धेरै शास्त्र हामीले सुनाइसक्यौं गएका कार्यक्रमहरूमा, र पूर्णिमादेखि नै महालय श्राद्ध सुरु हुने रहेछ भन्ने कुरा को निर्क्योल करिब करिब हाम्रो जिज्ञासु पण्डितज्यूलाई हुन पुग्यो होला।
हजुर, निर्केवल पनि जानकारी
त त्यसो भइसकेपछि महालय श्राद्ध सुरु हुँदो रहेछ, परपक्ष सुरु नभइकन। पूर्व पक्ष भाद्र शुक्ल पूर्णिमाको दिनदेखि नै महालय श्राद्ध सुरु भयो।
देखि नै भयो,
त्यसो भएपछि महालय श्राद्ध दुईटा पक्षमा पर्यो, एउटा पूर्व पक्षमा पर्यो, एउटा परपक्षमा पर्यो।
परपक्षमा पर्यो,
पूर्णिमाको दिन श्राद्ध गर्दा पूर्व पक्ष भएकाले भाद्र शुक्ल पूर्णिमायाम तिथौ मात्रै भनिदिए भयो, पूर्ण पक्ष भन्दैनौ।
भयो,
तर षोडश श्राद्ध दुईटा पक्षमा विभाजित भएको हुनाले, भाद्र शुक्ल पूर्णिमाबाट सुरु भएको हुनाले प्रतिपदादेखि गरिने श्राद्ध त त्यो पूर्व पक्षमा भएन, परपक्ष भयो।
भएन, परपक्ष भयो,
त्यसकारण यहाँ परपक्षको उल्लेख गर्नु परेको हो।
पर्यो।
त्यसकारण पूर्णिमाको दिन श्राद्ध गर्दा भाद्र शुक्ल पूर्णिमायाम पुण्यतिथौ अथवा प्रोक्षपद्याम पुण्यतिथौ भनिदियो। अब त्यसको भोलिपल्टदेखि गर्दा दुई पक्ष व्यापी भयो यो षोडश श्राद्ध, एक पक्षको एक दिन र अरूको 15 दिन।
15 दिन।
त्यसो हुनाले अब बाँकी 15 दिनलाई त परपक्ष भन्नु पर्यो, त्यसकारण यो परपक्ष भनिएको हो। र अब पूर्णिमालाई पनि त परपक्ष एक दिन न हो
हजुर,
भनिदिया भए हुन्थ्यो भन्ने कुरालाई यो प्राधान्येन व्यपदेशा भवन्ति भन्ने हाम्रो शास्त्रको एउटा वचन छ। प्रधानता जेमा हुन्छ त्यसैलाई मुख्य मानेर व्यपदेश गरिन्छ। परपक्षमा 15 दिन, पूर्णिमा एक दिन मात्रै हुनाले परपक्षे महालय श्राद्धे भनेर संकल्प आदिमा पढ्ने गरेको त्यो हो। तर अब त्यो परपक्ष भन्न नपाउने बित्तिकै महालय श्राद्ध भन्न पाइएन, यहाँ त्यो पनि प्रश्न गर्नुभएको छ। महालय परपक्षे पार्वण श्राद्धे भनेपछि महालय श्राद्ध गर्न मिलेन, यो मिलेन भनेको पूर्णिमाको दिन मिलेन भन्नुभएको हुनुपर्छ उहाँले। त त्यसो हुनाले महालय श्राद्ध परपक्ष र पूर्वपक्ष दुवैमा हुने भए, त्यसो हुनाले महालय श्राद्ध गर्न मिलेन भन्ने कुरा होइन, महालय श्राद्ध पूर्णिमाको दिन गर्न मिल्छ।
मिल्यो। त्यो गुरु अब समय पनि
अब मलाई लाग्छ पण्डितजीको जिज्ञासाको समाधान भयो होला जस्तो लाग्छ।
जिज्ञासाको समाधान करिब करिब हामीले गऱ्यौँ भयो होला जस्तो। त्यसैले आज कार्यक्रम अब यहीँ नै टुङ्ग्यौँ। अब फेरि अब उहाँप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि अन्य हाम्रा दर्शक महानुभावहरूको जिज्ञासाको लागि हामी आह्वान गर्दै आजको कार्यक्रम अब यहीँ पुरा गर्छौँ। नमस्ते।